म यो हलमा विपदका बारेमा जानेको सबभन्दा कम जाने मानिस मै हो। तपाईहरुलाई ज्ञान छ, सिप छ, अनुभव छ, काम गर्नु भएको छ, तपाईहरुलाई धेरै ज्ञान छ। तपाईहरुको ज्ञानले यो क्षेत्रलाई हामी व्यवस्थित गरेर विपदको जोखिमलाई न्यूनीकरण गर्ने, नागरिकलाई यो जोखिमबाट जोगाउने काममा
Less experienced. So I would always take the
काम गर्न सक्छौँ। र यसका लागि तपाईहरुको जुन अहिलेसम्मको यसमा काम गरिरहनु भएको छ त्यसले पनि धेरै परिणाम ल्याएको छ र भविष्यमा पनि यसलाई हामीले सङ्गठित रूपले अगाडि जान सक्यौँ भने यसले परिणाम दिन्छ भन्ने मलाई लागेको छ।
help from get what I'm disaster.
त्यसकारण यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो आग्रह हो।
Actually,
धेरै विपदका प्रकृतिका बारेमा तपाईहरुले यहाँ भनिसक्नु भएको छ,
scarcity
जस्तो हावाहुरीको कुरा छ, आँधी बेरी आँधी हुन्डरीको कुरा छ, चट्याङको कुरा छ, आगलागीको कुरा छ। हामी यति ज्यादा जोखिमपूर्ण भूगोलमा छौँ। भूकम्पका बारेमा त हिजो राति पनि एउटा भूकम्प गयो डोल्पामा। आजभन्दा 3 हप्ता पहिला एक हप्तामा 3वटा भूकम्प गएका छन्। त्यसको चाहिँ त म्याग्निट्युड अलि धेरै बढी नभएको हुनाले धेरै नोक्सानी भएको छैन, 4 देखि 4 पोइन्ट समथिङसम्म भइरहेछ। तर जुनसुकै बेला पनि त्यो ठुलो आउन सक्छ। भूकम्पको कुरा। अब आगलागीको समस्या छ ठाउँ ठाउँमा। आजै पनि भन्नुभयो सम्बन्धित विज्ञले 170 ठाउँमा आगलागी भएको छ। त्यो आगलागीले पर्यावरणलाई पनि दूषित गरिराखेको छ। काठमाडौँ केही समय पहिला संसारकै सबभन्दा ज्यादा पोल्युटेड सहरका रूपमा 1 नम्बरमा हामी दर्ज भयो। त्यसमा पनि यो आगलागीको भूमिका छ।
40K.
आगलागीको कुरा भयो। अब अविरल वर्षाका कारणले।